यदि तपाईँ भर्खरै कक्षा 12 को इक्जाम दिनुभएको थियो, सो यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईको पनि विषयमा कुनै विषयमा एनजी आएको छ, तपाईको पनि ब्याक दिनुभएको थियो र तपाईले पनि चाहिँ यसको चाहिँ ब्याकको इक्जाम दिन चाहनुहुन्छ त यो कसले दिन पाउँछ त, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईले जानकारी पाउन सक्नुहुनेछ। सो भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आजको जानकारी हामी पाउनेछौँ कि कसले एप्लाई गर्न पाउँछ, यानि कि पार्सियल इक्जाम कसले दिन पाउँछ त। सो आउनुहोस् विषयवस्तुतर्फ लागौँ। हेलो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हेर्दै गर्नुभएको टेक्निकल ध्रुव युट्युब च्यानलमा। विशेष भिडियो फेरि लिएर आइसकेको रहेछु। सो तपाईहरूको जिज्ञासा मनमा लागेको कि फाइनली चाहिँ मैले पनि दिन पाउँछु वा पाउँदैन पार्सियलको इक्जाम त कसले पाउँछ, यो भिडियो तपाईको साथीलाई अवश्य सेयर गर्नु होला ताकि उहाँले पनि जानकारी पाऊँ। सो तपाईको चाहिँ रजिस्ट्रेसन यानि कि प्रवेश पत्रमा जुन रजिस्ट्रेसन नम्बर फर्स्टको सुरुको हैन, सुरुकोमा त्यसमा चाहिँ र यसभन्दा पहिले अघि चाहिँ कसरी चेक गर्ने अनि डेट कहिलेसम्म हो, कहिले इक्जाम हुने हो, सो यसको लागि विस्तृत जानकारीको लागि यसै भिडियोको मुनि डिस्क्रिप्सनमा लिङ्क दिएको रहेछ, त्यहाँबाट तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र रह्यो कुरा अब के को त कसले एप्लाई गर्न पाउँछ त हो, कसले एप्लाई गर्न पाउँछ भन्दाखेरि तपाईहरूलाई थाहै होला वा थाहा छैन भने यसरी तपाईले बुझ्न सक्नुहुनेछ। सो तपाईसँग होला प्रवेश पत्र हैन, सो प्रवेश पत्रमा तपाईले हेर्न सक्नुहुनेछ तपाईको फाइनली त्यहाँ चाहिँ फर्स्ट टु डिजिट त्यहाँ चाहिँ लेखेको हुन्छ। के भन्दाखेरि त्यहाँ फाइनली दिइसकेको हुन्छ के तपाईले चाहिँ कसले पाउँछ या पाउँदैन। सो भिडियो अवश्य साथीलाई पनि सेयर गर्नुहोला हैन, हो सही सुन्नुभएको तपाईले। सो त्यसको लागि तपाईले चाहिँ हैन आफ्नो रजिस्ट्रेसन नम्बर हेर्नुहोला, यानि कि प्रवेश पत्रको सुरुको रजिस्ट्रेसन नम्बर छ नि, त्यसमा चाहिँ तपाईको हुनु पर्यो के त, के हुनु पर्यो फाइनली 81 लेखेको, यानि कि 81 नम्बरबाट सुरु हुनुपर्नेछ ले मात्रै चाहिँ जसकोमा चाहिँ 81 दिएको रहेछ 81 फाइनली उहाँहरूले चाहिँ मात्रै चाहिँ यो इक्जामको फारम भर्न सक्नुहुनेछ अनि इक्जाम पार्सलको दिन सक्नुहुनेछ। र अर्को कुरा तपाईको अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी not grade प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य डी विषयमा, यानि कि तपाईको चाहिँ हैन। अर्को कुरा एनजी भनेको दुईटा विषयमा आए सी मात्रै तपाईले पनि चाहिँ पाउन सक्नुहुनेछ, अन्यथा पाउने छैन। र यो भनेको एप्लाई भन्दाखेरि जसको रजिस्ट्रेसन नम्बरमा 81 दिएको रहेछ सुरुमा, उहाँहरूले मात्र चाहिँ यो फारम एप्लाई गर्न सक्नुहुनेछ, यानि कि पार्सलको इक्जाम दिन सक्नुहुनेछ। र केही जिज्ञासा छ भने तपाईले यसै भिडियोको मार्फत कमेन्ट गर्न सक्नुहुनेछ, हामी पक्कै पनि नेक्स्ट भिडियो लिएर आउने नै छु। सो यस्तै नयाँ नौलो भिडियो हेर्नको लागि टेक्निकल ध्रुव युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो अहिलेको लागि बाई, सैनिफा।